पूल बिजनबारीको जीर्ण अवस्थामा रहेको बाटोलाई मर्मत गर्नका निम्ति हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले मर्मतीका निम्ति चाहिने सामाग्रीहरु प्रदान गरेका छन्। हाम्रो पार्टीका को-ओडिनेटर भुपेन्द्र छेत्रीको अगुवाईमा बाटो मर्मतीको कार्य सुचारु रूपले भइरहेको छ। साथै उक्त मर्मतीका निम्ति हाम्रो पार्टी पूल बिजनबारी सदस्यहरूद्वारा निरन्तर रूपमा काम भइरहेको जानकारीमा आएको साथै पूल बिजनबारी समष्टिबाट हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स लगायत सम्पूर्ण टोलीलाई शुभकामना व्यक्त गरेको अनि धन्यवाद पनि ज्ञापन गरेको एक भिडियो सार्वजनिक गर्दै जानकारी गराएका छन्।
नमस्कार, म सुमन सुब्बा, पूल बिजनबारी समष्टि अन्तर्गत गोक्टोक ग्राम, लोअर कोलबुङ, अप्पर कोलबुङ निवासी यहाँ जति पनि हुनुहुन्छ, यहाँ मनकुमार सुब्बा हुनुहुन्छ, यहाँ सिपी सुब्बा हुनुहुन्छ, अनि यहाँ बल्लभ शर्मा हुनुहुन्छ, यहाँ सञ्जीव सुब्बा हुनुहुन्छ, र यहाँ सुभाष राई हुनुहुन्छ, यहाँ कला राई पनि हुनुहुन्छ। विशेष गरी म यो भिडियो मार्फत तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि, हाम्रो पार्टीको अध्यक्ष श्री अजय एडवर्ड हुनुहुन्छ, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै यहाँको गाउँवासी जति पनि हुनुहुन्छ पब्लिक, उहाँको पक्षबाट पनि, साथै मेरो समष्टि पूल बिजनबारी समष्टिको पक्षबाट पनि उहाँलाई मेरो सहृदय उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि पूल बिजनबारी समष्टिलाई कोअर्डिनेट गर्नुहुने भूपि दा हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँनिर विशेष गरी धेरै डिमान्डहरू थियो विगत वर्षदेखि। उहाँले यो पार्टी, जेएनएलएफ पार्टी नत्याग्नु हुँदा पनि उहाँलाई यो डिमान्ड राखिएको थियो। सो त्यति बेला पुरा हुन सकेन। सो आज उहाँ अजय एडवर्ड सर हाम्रो पार्टीको अध्यक्ष भइसक्नु भएको छ र उहाँले त्यो विगत दिनमा फेथ प्रमिस गर्नुभएको छ। आज उहाँले यो पुरा गरिदिनु भयो। आज एउटा पार्टीको प्रेसिडेन्ट हुनु भए पश्चात उहाँले एउटा यो फेथ प्रमिस, उहाँले पब्लिकको डिमान्डलाई उहाँले पुरा गरिदिनु भएको कारणले गर्दाखेरि उहाँलाई हाम्रो पक्षबाट विशेष सहृदय उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अन्त आज यो डोजरहरू रिटर्न हुँदैछ है। हाम्रो ड्राइभर साथीहरू हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कतिवटा कुरा उहाँहरूलाई असुविधा हुन गए मार्फत हामी उहाँलाई पनि हामी अब क्षमा पनि माग्छौँ है। अन्त विशेष गरी अब कतिवटा काम अझै पनि अधुरो छ र भविष्यमा आउँदो दिनहरूमा फेरि पनि हामीले आशा राखेका छौँ सरप्रति भन्दै धन्यवाद।